कालीमा डिजल हाल्दैछु। अहिले डिजलको भाउ घटेछ क्यारे। कति घटेछ दाइ अहिले? 30 रुपियाँ घटेछ है। पेट्रोलमा? पेट्रोलमा 20 रुपियाँ, डिजलमा 30 रुपियाँ। काली चाहिँ डिजल गाडी हो। मैले यो किन खिचेँ भने होइन, अब म गाडीमा जाँदा जाँदै भन्छु है तपाईँहरूलाई, यसको एउटा ठुलो रहस्य छ। ल हेर्नुहोस् यहाँ जाम काठमाडौँको। मैले अघि त्यो डिजलको देखाएको चाहिँ किन भने होइन, अहिले डिजलमा 30 रुपियाँ घटेको छ पर लिटर, पेट्रोलमा 20 रुपियाँ घटेको छ होइन, तर अन्य चिजमा केही पनि भाउ घटेन क्या। बाटो खुल्यो एकछिन है। डिजल पेट्रोल होइन, अनि यो ग्यासको भाउ बढेपछि हरेक चिजमा भाउ बढ्छ कि। मैले धेरै इन्टरभ्यूहरूमा भनिसकेको छु यो कुरो है, तर नेताहरूले कुरा बुझ्दैनन्, यो नयाँ सरकारले पनि कुरा बुझेन। हुन त बहाना बनाइयो इरान र अमेरिकाको युद्ध होइन, अहिले त युद्ध पनि छैन, संसारभर इन्धनको भाउ घटिसक्यो होइन, तर हाम्रो देशमा बढाउने बेलामा ल्वात्तै बढाउँछन्, घटाउने बेला यति घटाउँछन् होइन, त्यही पनि घट्यो नि त होइन। डिजलमा 30 रुपियाँ, पेट्रोलमा 20 रुपियाँ घट्यो भनेपछि होइन, अन्य चिजमा भाउ घटाएन क्या। डिजल र पेट्रोलको भाउ बढेपछि, ग्यासको भाउ बढेपछि होइन, हरेक चिजमा भाउ बढाएको थियो नि त, चाहे गाडी भाडा होस्, चाहे खाद्यान्न होस्, मतलब नुनदेखि सुनसम्म भाउ बढाएको थियो। तर अब सरकारले फेरि भाउ घटायो अलिकति भए पनि होइन, अब भाउ घटेपछि अरू पनि घट्नु पर्ने होइन त, के कसो माझी?
ठिकै हो सर, सही हो।
लोकल गाडीहरूमा भाउ घटाएछ त,
लोकल गाडीमा भाडै घटाएको छैन, तिनचोटि घटिसक्यो डिजल पेट्रोलको दाम।
तिनचोटि घट्दा पनि भाडा घटाएको छैन होइन त?
घटेको छैन। म त प्रायः बस टेम्पोमा हिँड्ने गर्छु। इभन इलेक्ट्रिक गाडीमा पनि त्यही भाडा लिइरहेछ अहिलेसम्म।
इलेक्ट्रिकमा पनि है?
इलेक्ट्रिक बसमा पनि त्यही भाडा लिइरहेछ त अन्त।
ए भने मतलब होइन, मान्छेहरूले मौका पायो भने होइन चौका हानिहाल्छन् क्या। त्यही भएर मैले हाम्रो बालेन सरकारलाई बारम्बार भनिरहन्थेँ होइन, अरू सबै कुरा ठिक छ, तर यो महँगाइमा कन्ट्रोल गर्नुहोस्, यसको लागि डिजेल पेट्रोल ग्यासमा भाउ नबढाउनुहोस् भनेको थिएँ, सुनेनन् कसैले है। किनभने ठिक छ अमेरिका इरानको युद्ध भयो होइन, केही समय, केही हप्ता, केही महिना भनौँ न, त्यसै लागि त सरकार चाहिएको हो, नेताहरू चाहिएको कारण त्यही त हो नि। दुई चार महिना त होइन, दुई चारजना भ्रष्टाचारीहरूलाई थुनेर तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर होइन त्यो महँगाइमा हाल्दै भए त के को महँगाइ बढ्थ्यो र? अब कुरो बुझ्दैनन्। अलिक साउन्ड डिस्टर्ब आइरह्यो होला, किनभने मैले कालीको सबै झ्याल खोलिदिइरहेको छु होइन, किनभने अब दुई चार ठाउँमा मलाई यो कालो सिसा किन भन्छ, मेरो कालीको कालो सिसा नि छैन क्या, हेर्नुहोस् है। अब यो सिसै यस्तो छ, हल्का कालो चाहिँ कालै छ। अब यसमा मैले स्टिकर केही पनि हालेको छैन कि, अब सिसै यस्तै छ त म के गरौँ, अब सबै सिसै चेन्ज गरौँ त होइन। त्योभन्दा होइन अब स्टिकर भए भए स्टिकर हटाइदिनु हुन्थ्यो। अब खोलेर हिँड्दा के हुन्छ, मलाई ट्राफिकले समाउँछ, अनि अब जरिवाना 50,000 1 लाख भन्छ। यो नियम पनि मलाई चित्तै बुझेको छैन क्या। मैले धेरै इन्टरभ्यूमा भनिसकेँ, यो नियमलाई एकताल तपाईँहरूले पुनर्विचार गर्नैपर्छ, गर्नैपर्छ होइन, गर्नुहोस् नै, किनभने तपाईँहरू अलोकप्रिय हुँदै जानुहुन्छ होइन। गाडीको ट्याक्स त्यति नै महँगो छ, रोड ट्याक्स हरेक वर्ष त्यति नै महँगो छ। अब यहाँ एसी नचलाइकन यो झ्याल खोलेर राखेर हिँड्नु परिरहेछ, किनभने यसमा पनि न्यु खोज्छन् मान्छेलाई त पैसै चाहिएको छ होइन, त्यो कारणले भने होइन। अब म हाम्रो बालेन सरकार तथा होइन हाम्रो अझ विशेष गरी गृहमन्त्री सुदन गुरुङज्यूलाई भन्न चाहन्छु होइन, यो महँगीमा नियन्त्रण गराउनु पर्यो। तपाईँले जसरी अहिले पूर्वका विभिन्न सहरहरूमा गएर आफै खटिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अब यो महँगाइमा नि खटिनु पर्यो क्या। हाम्रो बुद्धिजीले नि भनिसक्यो, उहाँ यो काली नचलाउँदाखेरि उहाँ लोकल गाडीहरूमा हिँडिरहनु भएको हुन्छ होइन, ग्यासको गाडीमा नि भाउ घटाएको छैन अरे के रेट।
हजुर, हो नि सर। ग्यास होइन, त्यो ब्याट्रीबाट चल्ने बस, ठुलो बस। त्यो ब्याट्रीबाट चल्ने ठुलो बस, साझा बस त अब त्यसको पनि त्यही भाडा लिइरहेछ त अनि।
त्यही त।
यो त अन्याय भयो, अत्याचार भयो। तपाईँहरूले योपट्टि ध्यान दिनु पऱ्यो। हरेक रेस्टुरेन्ट होस्, होटेल होस्, चिया पसल होस् होइन, त्यहाँ पनि आफ्नो मेनु बढाइरहेछ।
होइन नि सर, म थोरै बोल्छु सर। होइन ठिकै छ होइन, भाडा लियो भने सबैले एउटै तरिकाले लिनु पऱ्यो नि। कसैले त्यही ठाउँदेखि त्यही ठाउँमा 30 लिइरहेको छ, कसैले 35, कसैले 40, 50 रुपियाँसम्म लिन्छ। अनि भन्यो भने कसलाई भन्नु छ भन भनेर भन्छ। त्यो खलासी ड्राइभरको बोली यति नराम्रो छ कि अब भन्नै नहुने क्या।
फाइट खेल्न आयो भने को कि
कहाँ कतिसँग त म त कति पैसा ए के बोल्नु भनेर म त्यत्तिकै छोडिदिन्छु। अब आफ्नो काममा बिजी भइरहेको हुन्छ, त्यही भएर म त वास्तै गर्दिनँ।
त्यही भएर सबको पिर मर्का छ। मलाई यहाँ गाडीमा बस्दा पसिना हेर्नुहोस्, यहाँ मैले पुछे मात्र हो होइन, पुरै पसिनै पसिना छु। अब एसी चलाउँ भने झ्याल स्याल सबै लाउनु पऱ्यो होइन, झ्याल लगायो भने फेरि अब यहाँ रोकाएर तुर्र सिटी बजाइहाल्छ, अनि त्यसपछि 50,000 कि 1 लाखको डर लाग्छ तुर्र तुर्र भएपछि। त्यही भएर योतिर एकदमै ध्यान दिनु पऱ्यो सरकार होइन। तपाईँहरूले डिजल पेट्रोलमा भाउ घटाउनु भएपछि होइन, अरू चिजमा नि अब मैले पहिल्यै अन्तर्वार्तामा भन्थेँ नि यहाँ होइन, भ्रष्टाचारी भनेको नेताहरू मन्त्रीहरू मात्र हुँदैन क्या, सरकारी कर्मचारीहरू मात्र हुँदैन, हामी जनताहरू पनि भ्रष्टाचारी छौँ क्या। अब डिजल पेट्रोलको भाउ घटिसक्यो भनेपछि अनि हरेक चिजमा त्यो पहिला बढाएको भाउ घटाउनु पर्दैन। मैले पहिला उदाहरण दिन्थेँ नि, 72 सालको भुइँचालोपछि त्यो हाम्रै देशका केही पार्टी, लफङ्गा पार्टीहरू होइन, बोर्डरमा गएर आन्दोलन गरे, अघोषित नाकाबन्दी भयो। त्यो बेलामा हरेक 50 रुपियाँ प्लेटको मोमो 150 भएको थियो त्यो बेलामा। तर जब बोर्डर खोलियो होइन, तर घटेन क्या, 150को 150 नै भयो। त्यो भ्रष्टाचार होइन। गृहमन्त्रीज्यू यो कुरा ध्यान दिनु पर्यो। हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू यो प्रति ध्यान दिनु पर्यो। तपाईँलाई ध्यान दिलाउन पनि मैले होइन राम्रो स्पष्ट आवाजमा भन्न सकिरहेको छैन, किनभने होइन झ्याल खोल्न परिरहेछ, बाहिरको आवाजहरू आइरहेछ। अब म के गरौँ होइन, तपाईँले जरिवाना त्यस्तो लगाइदिनु भएको छ। अब मैले झ्यालमा देखाइसकेँ, मेरोमा स्टिकर केही पनि छैन, त्यही पनि अस्ति मलाई दुई ठाउँमा रोकाइसक्यो क्या। मलाई त चिनेर छोडिदिनुहुन्छ, मेरो ठाउँमा अरू हो भने नि त गलतलाई त गलत भन्नु पऱ्यो नि त होइन। कति मान्छेहरू बिचराहरू 20,000को थोत्रो बाइक छोडिरहेको हुन्छ, उनीहरू पऱ्यो भने 50,000 जरिवाना तिर्नु, 50,000 1 लाख जरिवाना तिर्न सकेन भने 1 लाखको भरपाई गर्न कति महिना कति वर्ष जेल बस्नुपर्छ। अनि जेल बस्नुभन्दा त्यो बाइक आफ्नो माया मार्नुभन्दा उनीहरूले चोर्छन्, ठग्छन् अथवा डकैती गर्लान्। यो त भएन नि त होइन। नियम एकदमै नियम कडा हुनुपर्छ, तर जायज रूपमा जरिवाना लाउनुपर्छ, कडाइ पनि गर्नुपर्छ, तर यस्तो कडाइ होइन। युरोपियन र अमेरिकन स्ट्यान्डर्डको जरिवाना राख्ने, अनि हाम्रो जनताको जीवनस्तर चाहिँ होइन, खै के के देश, अरू देशको नाम नलिउँ होइन, एकदम भिखमङ्गा देशको भन्दा गए गुज्रेका छौँ हामी। चिर चिर पसिना निकालेर पनि चारैतिर झ्याल खुल्लै राखेर हिँड्नु परिरहेछ। यो के नियम हो यो? बाटोको लेन मिच्यो भने जरिवाना रे। हाम्रो सडक त्यति राम्रो छ, खाल्डाखुल्टीमा परेर कैयौँ बाइकहरू ऊ भइरहेको हुन्छ। अस्ति मैले जानुको बर्थडेको दिनमा एउटा भिडियो पनि बनाएको थिएँ। त्यो निर्वाचन आयोगभन्दा अगाडि पुरा पानी तलाउ भएछ, नदी बगेछ, पानी ठुलो आएर सबैले यता विष्णुज्योति साइडबाट कोद्थे। मलाई धरहराबाट पुतली सडक जान 2.5 घन्टा लाग्यो। यो बारेतिर कसैको ध्यान छैन, अनि खालि जरिवाना, त्यसको जरिवाना चाहिँ कसले तिर्ने? माझीजी होइन त यो कुरा?
खोइ के हो के हो सर, म त कुरै बुझ्दिनँ कस्तो हो।
यो कुरै बुझ्न गाह्रो हो क्या। पुरानाहरूले अर्कै पारामा लुट्थ्यो, अब नयाँहरूले चाहिँ अर्कै नयाँ स्टाइलले लुट्न खोजेको हो कि। जेमा पनि कर, जन्मिँदा पनि कर रे, मर्दा पनि कर रे, बाँचुन्जेल त कर छँदैछ, बढ्दा पनि कर, स्वास्थ्य उपचारमा नि कर। कुनै पनि देशको नागरिक भएर जन्मेपछि होइन कम्तीमा शिक्षा, स्वास्थ्य, रोजगार त पाउनुपर्छ फ्रीमा, त्यो पनि छैन। जिन्दगीभर मेहनत गरी गरी कर तिर्यो, बुढेसकाल लागेपछि 65 वर्ष लागेपछि मनमोहन अधिकारीको पालामा वृद्ध भत्ता दिने चलन ल्यायो, त्यो पनि अब 70 वर्ष अरे। 70 वर्षमा दिन्छु भन्नुभन्दा होइन हामी दिन्नौँ वृद्ध भत्ता, त्यो हामी आफै खान्छौँ भन्दा हुन्छ नेताहरू। अहिलेको यो वातावरणमा कोही मान्छे 70 वर्ष बाँच्ला?
पहिला पहिलाका बुढापाकाहरू त होइन अर्ग्यानिक खान्थे बाँचे पनि, अबका मान्छेहरू त यत्र बाँच्छ, फलफुलमा सुई हाले हुन्छ, सागसब्जीमा पिसाती औषधि हाले हुन्छ। यो बारेमा कसैको ध्यान छैन होइन। जाम त्यत्तिकै हुन्छ, पार्किङको सुविधा कहीँ छैन। म आफै यो खालि हतपत गुडाउँदिनँ, हप्तामा एक दिन। ए होइन माझीजी भन्नु त, कहिले कहीँ मात्र।
हजुर हो नि, सही सरको कुरा सही हो। त्यस्तै इमर्जेन्सीमा।
आज पनि म जान चाहिँ पानी पर्ला जस्तो थियो र आज एउटा सुटिङ पनि छ, अलिकति सुटिङको नि प्रचार प्रसार गरिदिइहाल्नु। साउन्ड सुन्ने छ भने साउन्ड पनि आएको छ कि छैन थाहा छैन। मेरो चारवटै झ्याल खुल्लै छ, अब उस्तै पऱ्यो नि पछाडिको डिक्की पनि खोलिदिन्छु म, यो ऐना अगाडिको ऐना नि खोलिदिन्छु म, खुल्लाम खुल्ला होइन। ए मैले फिल्मको कुरा गरेको थिएँ। आज चाहिँ हाम्रो निखिल उप्रेतीजीको आचार्य भन्ने फिल्मको सुटिङमा जाँदैछु म। आचार्य धेरै दिनदेखि होइन एकदम युद्ध स्तरमा छायाङ्कन भइरहेको छ। म आचार्यको सुटिङमा जाँदैछु। त्यसै गरी अहिले मेरो अर्को नयाँ मुभी महाराज धीराजको पनि एकदमै युद्ध स्तरमा छायाङ्कन भइरहेको छ। त्यसै गरी हाम्रो हेमराज विशी निर्देशित यी प्रकारको पनि एकदमै युद्ध स्तरमै छायाङ्कन भइरहेको छ। अब बाँकी कुन कुन हुन्छ म तपाईँहरूलाई भन्दै जान्छु। आज चाहिँ मैले यो भिडियो किन बनाएँ भने होइन, एक त यस्तो गर्मी, धुवाँ धुलो त्यस्तै हो, मेरो कालो कपाल सेतो हुन थालिसक्यो यहाँ धुलोले, तै पनि झ्याल खुल्लै राखेर हिँड्नु परिरहेको छ यो सबैतिर, किनभने ट्राफिकले तुर्र तुर्र पार्ला भन्ने डर छ 50,000 जरिवानाको। यसमा देखिन्छ क्या, फेरि देखिन्छ, एउटा न्यु खोज्नु न हो, यो सिसालाई कसले कालो भन्छ होइन, बाहिरबाट पनि देखिन्छ भित्रबाट पनि देखिन्छ। अब यसमा मैले स्टिकर केही पनि राखेको छैन क्या, यो मैले किन्दाखेरि नै यस्तै थियो, मैले फेरेको पनि छैन। त्यही पनि डराउनु पर्ने, खुल्लै राखेर हिँड्नु पर्ने, एसी फोकटमा गइरहेछ। ए अब मेरो 3टा प्रोजेक्ट सुटिङ भइरहेछ, चाँडै तपाईँहरूको माझ आउँछ, प्रतीक्षा गर्नुहोला। र यो महँगाइको विरुद्धमा आवाज उठाउँ, बालेन सरकारलाई झकझकाउँ होइन। मैले बालेन सरकारलाई नराम्रो भन्न खोजेको होइन, उहाँहरूले राम्रो काम गरिरहनु भएको छ, तर महँगाइ हटाउन सक्नु भएन क्या। यो महँगाइ र यो जरिवाना सम्बन्धी होइन, जरिवाना ठिक छ, म जरिवाना नलगा भन्दिनँ, नियम कडा हुनुपर्छ। मैले कैयौँ इन्टरभ्यूमा भनेको छु, हामी विदेशमा जाँदा त्यो प्लेनमा दिएको फोकटको चक्लेट पनि होइन खाएर प्लास्टिक खल्तीमा हाल्छौँ क्या, कारवाही होला कि भन्ने डरले। तर हामी यहाँ नेपालमा चाहिँ होइन पान खाएर नि पिच्छ, गुट्का खाएर नि पिच्छ, चुरोट खाएर ठुटो जहाँ पाए त्यहीँ फालिन्छ, त्यो पनि गर्नुहुन्न। तर जरिवानाको नि एउटा लिमिट होला होइन। म आफै भन्ने मान्छे हो क्या, नियम कडा हुनुपर्छ, तर नियम कडा हुन्छ भनेर होइन जनताको ढाड भाँच्ने पनि होइन क्या। एउटा त्यो कुरो भयो। यो महँगाइ नहटेकोमा मेरो एकदमै खरो अब्जेक्सन छ। त्यत्रा सांसदहरू जितेर गएका छन् होइन, कोही बोल्दैनन्, कोही बोल्दैनन्, कोही बालेन शाह खोइ भन्छन् अर्को साम्बाङ, महँगाइको बारेमा जिन्दगी बोल्दैन। कि उहाँलाई चन्दा उठाउनुको पिर छ कि बालेन शाह किन आएन भनेर भाइरल हुनुमा पिर छ उहाँलाई। अनि उहाँका भरौटेहरू के भन्छ झोडेहरू हाम्रो हर्क राईलाई यसो भन्छस् भन्छ, हर्क साम्बाङ राईलाई म त्यत्रो सपोर्ट गर्दा त कोही पनि आउँदैन थियो मलाई धन्यवाद दिनलाई। नगरपालिकाको चुनावमा होस् चाहे अस्तिको चुनावमा होस्, आफ्नो खल्तीको पैसाले पब्लिसिटी गरिदिएको छु, राम्रो केही गर्ला कि भनेर। तर उहाँले केही पनि नगरेपछि त हामी विरोध गर्छौँ। बालेन शाहको नि म समर्थक हुँ, फ्यान हुँ, तर महँगाइ घटाउनु पऱ्यो भनेर विरोध गरिरहेको छु त। सुदन गुरुङको पनि फ्यान हुँ, तर भएन है भनेर भनिरहेको छु त। विष्णु पौडेललाई समाइएको छ, खरबौँको सम्पत्ति छ अरे, समाएर मात्र भएन क्या, जेलमा हालेर हाम्रै पैसा जाने हो तिनीहरूलाई खोज्दाखेरि। तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो अनि यो महँगी नियन्त्रणमा लगाउनु पर्यो। एउटा प्यादाको नाममा त अर्बौँ खरबौँ सम्पत्ति छ भनेपछि होइन, मेन मेन नाइकीको नाममा कति होला? जेनजी आन्दोलनमा देखिहाल्यो नि, अर्बौँ खरबौँ मान्छेले लुटेर पनि लगे, जलाए पनि होइन, नेपाली पैसा होस् डलर होस्, 1.5 करोडको रक्सी दिए, तेरी मा चिनी चियापत्ती हो। 5 रुपियाँको सिरीको पाउच खाने मान्छेले पहिलाका होइन 1.5 करोडको हुसी खाने अरे। हाम्रै पैसा खाएन, हाम्रै पसिना, हाम्रै रगत खाएन तिनीहरूले। तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो। सबै भ्रष्टाचारीलाई समायो भने बालेन सरकार 50 वर्षको हाम्रो बजेट आउँछ, हामी नेपाली सबै धनी हुन्छौँ क्या।
योपट्टि ध्यान दिनु होला। धन्यवाद, नमस्ते। अनि अर्को कुरा एउटा भन्नै बिर्सेँ मैले, यो हुन्छ नि यो पठाउ, इनड्राइभ, याङ्गो भन्ने के के एप छ नि, पानी पर्दाखेरि यति काला धन्दा गर्दो रहेछन् यिनीहरूले। अस्ति जानुको बर्थडेमा काली मेरो एउटा साथीले लिएर गएको थियो मेरो गाडी होइन, मसँग घरमा गाडी थिएन। अनि जाने बेलामा मैले त्यो भिडियो हालिसकेको छु, मोबाइल टिभीमा हेर्नु होला होइन। पानी परिरहेको थियो, पानी परेपछि अब यो पठाउ, इनड्राइभ, यो याङ्गोहरू, बाइकहरू त वास्तै नगर्ने भइ नै हाले। अनि ट्याक्सी यति महँगो हुँदो रहेछ पानी परेपछि होइन। यो पनि त भ्रष्टाचार हो नि त, होइन र?
त्यो त सिधै सिधै भ्रष्टाचार हो नि सर।
थानकोटबाट पुतली सडक गएको पानी परिरहेको बेलामा त्यो बेला इनड्राइभ थियो, इनड्राइभले 800 चान्चुन खै कति पैसा लियो पानी परे भएर। त्यो बेलामा मैले त्यो भिडियो हालेको छु, लगभग 5 बजेको कुरा होला त्यो। 5 बजे चाहिँ 800को चान्चुन कति लियो। राति जानेको बर्थडे मनाएर हामी फर्किने बेला लगभग 11-12 बजिरहेको थियो। राति त अझ महँगो हुनुपर्ने नि होइन माझी।
हजुर हजुर।
राति हामी 500मा आयौँ। राति 11-12 बजे मध्यरातमा त्यही ठाउँमा 500 रुपियाँ, अनि पानी पऱ्यो भने चाहिँ 800, 850 कति समथिङ थियो। मतलब के हो भने ट्याक्सीवालाले के गर्यो भने त्यो इनड्राइभवालाले पानी पऱ्यो भने बाइकहरू त त्यति हिँड्दैन होइन, अनि यही बेला हो लुट्ने भनेर होइन, अनि भाउ बढाइदिने के। मान्छेहरूको काम हुन्छ, 500को ठाउँमा 800, 900, 1000 भए पनि जानु पऱ्यो होइन र। यो पनि लुट धन्दा हो क्या, यो प्रति पनि ध्यान दिउँ। मैले यतिकै बोलेको छैन, मसँग प्रमाण छ यो सब कुराको। तपाईँ पनि परेको थियो भने होइन यस्तै
म त परेको नि सर। जस्तै यो बालुवाटारको त युरोपियन बेकरी छैन सर?
हेर्दै बोले हुन्छ।
युरोपियन बेकरीबाट तपाईँको त्यो सिल्भर वक पार्टी प्यालेस आउनलाई कति छ र त्यहाँनिर? अन्त उयसमा देखाइरहेको छ, त्यसको त्यो उयसमा अनलाइनमा 207 रुपियाँ देखाइरहेको छ, 300 रुपियाँ लिएको।
अनि यो पनि त भ्रष्टाचार हो, यो पनि भ्रष्टाचार हो।
त्यस्तो पनि हुन्छ। अनि होइन, प्लिज गुरु, मलाई एकदम इमर्जेन्सी छ, म आफ्नो खुसीले गएको होइन भन्दाखेरि पनि दिने भए जाऊ, नदिने भए नजाऊ भन्दै सुत्छको सिट ढल्काएर यसरी राति राति पनि कति त्यही 10, 10:30 बजेको थियो।
हो, यो पनि एउटा लुट हो क्या, यो पनि धाँधली हो, यो पनि भ्रष्टाचार हो। गृहमन्त्री हाम्रो सम्माननीय गृहमन्त्री सुदन गुरुङजी योपट्टि पनि ध्यान दिउँ। यो पठाउ, इनड्राइभ, याङ्गो आएर धेरै सजिलो भएको छ हामीलाई, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर पानी पर्यो भन्दैमा, रात पर्यो भन्दैमा लुट्न त पाइँदैन क्या।
होइन, राम्रो काम एकदम राम्रो काम गरेको छ उहाँहरूले। सर्भिस त एकदम राम्रो दिए हो।
सर्भिस राम्रो हो। पहिला पहिला ट्याक्सीवालाहरूले जे भन्यो मन लाग्ने, मिटरमा हिँड्नै नमान्ने, अनेकौँ यो ट्याक्सीवालाहरूको मोनोपोली चाहिँ तोडिदिएकै हो पठाउले। पहिला पठाउ, त्यसपछि इनड्राइभ, अहिले आएर याङ्गो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर यसरी होइन, पानी पऱ्यो भन्दैमा होइन बढी पैसा भन्ने, जनताहरूलाई पेल्ने, यो पनि धाँधली हो, यो पनि भ्रष्टाचार हो। यस्तालाई पनि कारवाही गर्नुपर्छ होइन। अनि अर्को कुरो, म अस्ति मैले धेरै इन्टरभ्यूमा भनेको पनि थिएँ होइन, हाम्रो कालीलाई चाहिँ होइन राखिरहेको ठाउँमा, पार्किङ गरिरहेको ठाउँमा एउटा गाडीले हान्दा भएर म त्यो गाडी पेन्टिङ सेन्टिङ गर्न के के गर्न बनाउन मैले दिएको थिएँ। त्यो बेला म इनड्राइभमा हिँडेको क्या, कहिले इनड्राइभ, कहिले पठाउ, कहिले याङ्गो। म बाइकमा पनि हिँडेँ, ट्याक्सीमा पनि हिँडेँ होइन। अनि अलिकति ओभर स्पिड गरिदिने के, मैले भन्थेँ भाइ अलिकति बिस्तारै चलाउन भन्थेँ, विशेष गरी बाइकलाई क्या। उनीहरूलाई त जति चाँडै पुग्यो त्यो बढी टिप पाउँछ भन्ने त्यो त हो, तर नि ज्यानभन्दा ठुलो त्यो अरू केही पनि हुँदैन भाइ हो होइन। अलिक ओभर स्पिड नगरौँ त्यही भन्न चाहन्छु होइन। एक ठाउँमा चाहिँ मलाई म बोलिहालेँ, बोल्दाखेरि चिनिहाल्यो होइन। एउटा बाइक राइडर के भन्छ, दाइ तपाईँ हिरो भएर नि डराउने भन्छ, झन् कुदाउँछ यार,
के हिरोको चाहिँ ज्यान होइन अरे?
बेपत्ता कुदाउने के, त्यस्तो पनि हुन्छ। त्यहाँतिर पनि यो पठाउवाला, इनड्राइभवाला, याङ्गोवालाहरूले कन्ट्रोल गर्नु होला। मैले त मनमा लागेको कुरा भने है, तपाईँहरूलाई धन्यवाद छ, राम्रो सेवा सुविधा दिनुभएको छ। तर अलिकति यो हिरो बन्ने टाइपको हुन्छ नि, त्यो एकदम ओभर स्पिड गर्ने, केटीहरूलाई राखेपछि होइन अझ ओभर स्पिड धेरै देखाएको हुन्छ नि हामीले।
त्यो चिज कन्ट्रोल गर्नु पर्यो र पानी पऱ्यो भन्दैमा लुट्न पाइँदैन भन्न चाहन्छु। र फेरि पनि बालेन सरकारलाई भन्न चाहन्छु, यो विसङ्गति, कुरीति, बेथिति सबलाई हटाउँ। तपाईँहरूले राम्रै काम गरिरहनु भएको छ। महँगाइ चाहिँ घटाउँ है सरकार, महँगाइ घटाउँ। डिजल पेट्रोलको भाउ घटिसक्यो, तर पनि केही चिजमा भाउ घटाएको छैन।